यहाँलाई हार्दिक स्वागत छ। म क्षेत्र देवकोटा। तपाईहरू यति बेला बिजनेस प्लस टेलिभिजनमा कार्यक्रम अर्थविशेष मध्यपश्चिम नेपालगञ्जबाट हेर्दै हुनुहुन्छ। अर्थविशेषमा विशेष त हामीहरू आर्थिक गतिविधिमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यस क्षेत्रमा व्यवसायीहरूका गुनासा, अर्थ व्यवसाय गर्दा के कस्ता अप्ठ्याराहरू, झन्झटिलाहरू छन् र बाहिरबाट यस क्षेत्रमा आएर व्यापार व्यवसाय गर्ने व्यवसायहरू कतिको अग्रसर देखिन्छन् लगायतका विषयमा छलफल गर्नेछौँ। आजको कार्यक्रममा अतिथि हुनुहुन्छ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष नन्दलाल वैश्य। वैश्यज्यू, स्वागत छ।
धन्यवाद सबलाई,
के गर्दै हुनुहुन्छ आजभोलि? केमा व्यस्त हुनुहुन्छ?
तपाईलाई र श्रोतालाई दुवैलाई स्वागत छ।
के गर्दै हुनुहुन्छ?
अहिले त बस दैनिक काम, व्यवसाय उद्योग वाणिज्य सङ्घको हाम्रो भर्खरै एक वर्षको कार्यकाल पुरा भएको छ, त्यो समीक्षा कार्यक्रम गर्दैछौँ र व्यवसायीहरूलाई जुन दसैँ आएको एउटा राहत छ त्यो राहत पुगिरहेको छैन।
तर तपाईँहरू जो दसैँ आछ, दसैँमा सबै आम सर्वसाधारण जनताहरू खुसी छन्, तपाईँहरू दुखी हुनुहुन्छ होइन?
त्यो बिल्कुल सही कुरा हो।
किन?
हामी दुखी हुने कारण छ कि व्यवसाय यहाँको हाम्रो यहाँ हामी सुन्न बसिराखेका छौँ, त्यही सीमापारी त्यहाँ भिड छ, हामी ठुल्ठुलो अनुहार हेर्दैछौँ।
हजुर।
अब यो हाम्रो दुर्भाग्य हो के सौभाग्य हो के भन्न सकिन्छ यसलाई?
जस्तो नन्दलाल वैश्य नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको एक वर्ष पुरा भयो, जुन कार्य समिति आयो एक वर्षमा केही कामहरू गर्नु सकेन, खालि पब्लिसिटी मात्रै गर्यो, आफ्नो प्रचार गर्यो पनि भन्ने गर्छन् आम व्यवसायीहरू। के भन्नुहुन्छ तपाईँ?
यो त मान्छेको कपोल कल्पित विचार हो। काम गरेन भने त्यो उहाँलाई नै आभास छ। यहाँ म चुनाव जितेपछि तुरन्तै 16 घन्टाको लोड सेडिङ थियो विद्युत, अनि मैले चाहिँ शपथ ग्रहण गरेकै भोलिपल्ट काठमाडौँ पुगेर म, मेरो टिम, मेरो पूर्व अध्यक्ष दामोदरजी साथमा पनि हामी पुगेर त्यहाँ 10 दिनसम्म बसेर यो विद्युत लोड सेडिङ जबसम्म हट्दैन, नेसनल ग्रिडबाट चाहिँ हामी 10 मेगावाट विद्युत पाउँदैनौँ तबसम्म त्यहाँ जान्नौँ।
हजुर हजुर
अनि यहाँ पत्ता गरेँ यहाँ किन विद्युत लोड सेडिङ छ, त्यो 2028 सालमा चाहिँ नेपाल भारतको सम्झौता भएको थियो।
हजुर
त्यो सम्झौतामा 5 मेगावाट विद्युतको सम्झौता थियो, त्यो बेलाको लागि ठिक थियो, तर अबको लागि अहिले 25 मेगावाट चाहियो।
हजुर
यस कारण नेसनल ग्रिडबाट हामी नपायौँ भने यहाँबाट चाहिँ विद्युत नपूर्ति हुने। अनि त्यसको लागि ट्रान्सफर्मरको समस्या थियो।
हजुर
त्यो ट्रान्सफर्मर हामी मन्त्रीजीको आदेशअनुसार चाहिँ अतलियाबाट ल्याएर यहाँ ट्रान्सफर्मर राखेँ, नेसनल ग्रिडबाट लाइन जोडाएँ।
हजुर।
र अहिले एकदम यो गर्मीभरि चाहिँ एक त यो प्रचण्ड गर्मीको ठाउँ, अहिले विद्युतको समस्या भएन, हामी लोड सेडिङ मुक्त रह्यौँ।
जस्तो तपाईँ अहिले त नेपालगञ्जमै लोड सेटिङ त दिनमा 8 घन्टासम्म, 8-8 घन्टासम्म त जान्छ नि त।
यो वास्तवमा ठिक भन्नुभयो, यो 2-4 दिनदेखि हो, प्राविधिक मिस्टेक हुन सक्छ। भर्खर मेरो विद्युतको हाकिमसँग कुरा भयो, एउटा ट्रान्सफर्मर उहाँसँग एउटा अरू चाहिएको थियो यहाँ सब स्टेसनको लागि, उहाँले मगाउनु भयो, ट्रान्सफर्मर आइ पनि सकेछ, तर त्यसमा लाइन जोइन नगरेको हुनाले 8-10 दिन प्रब्लम आउँछ। गर्मी प्रचण्ड रहेको छ, त्यो प्रचण्ड गर्मीमा लाइन उसले थेक्नै नसक्ने ट्रान्सफर्मर भएकोले गर्दा नयाँ ट्रान्सफर्मर आएको छ, त्यसलाई जोड्न स्वाभाविक 8-10 दिन लाग्छ। त्यो 8-10 दिनपछि फेरि मलाई लाग्छ जस्तो पहिला थियो, आनन्दको साथ हाम्रो व्यवसायीले विद्युत पाएको छ। हाम्रो यहाँका उद्योगीहरू अहिलेसम्म डेडिकेटेड फिल्डर थिएन, त्यो हाम्रो गृहस्थ लाइनसँग उनको लाइन जोडेको थियो। कुन बेला उहाँहरूको फ्याक्ट्रीको बत्ती जान्थ्यो थाहा थिएन, त्यो पनि उहाँ 20 वर्षदेखि माग गर्दै आएको, त्यो पनि अहिले हामी डेडिकेटेड फिल्डर लाइन अलग उहाँलाई गरायौँ, त्यो पनि उहाँलाई पनि धेरै राहत महसुस भएको छ।
जस्तो कि नन्दलाल वैश्यको टिम नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा आइसकेपछि यो एक वर्षको अवधिमा के के काम गर्नुभयो त?
एक वर्षको अवधिमा हामीले सबभन्दा पहिला
जस्तो व्यवसायीहरूलाई नै हक हितमा हुने गरेर एकदम उनीहरूले देख्ने गरेर के काम गरे?
यो सबै कुरा व्यवसायिक, यो वास्तवमा मित्र ठिक भन्नुभयो, यो सबै कुरा व्यवसायिक हक हितको लागि नै हो। व्यवसाय भनेको जुन बेला चल्छ जुन बेला विद्युत राम्रो हुनु पर्यो, आर्थिकको चाहिँ यो शान्ति हुनु पर्यो, राजनीतिक स्थिरता हुनु पर्यो, पानी पर्नु पर्यो, किसानको खेतमा चाहिँ अनाज हुनु पर्यो, अनि चाहिँ यहाँका कर्मचारीलाई तलब आउनु पर्यो, सबै कुरा भएपछि मात्रै व्यवसाय चल्छ। यो व्यवसाय यस्तो क्षेत्र हो कि हामी सबैलाई सुखी हेर्न चाहन्छौँ।
जब सबै सुखी हुन्छ अनि हाम्रो व्यवसाय चल्छ।
तर तपाईँहरू व्यवसाय गरेर बस्नुहुन्छ, तपाईँकोमा आउने कस्टमरहरूलाई त दुःख दिनुहुन्छ भन्ने सुन्छ, त्यही कारणले सीमा बाहिर जान्छन् अरे नि सामान किन्न।
यसकारण
किन
होइन, यो सतासरता गलत हो। वास्तवमा सीमा पारी दुःख पाउँछन्।
तपाईँहरू आफ्नो स्वार्थ र बढी मुनाफा कमाउने उद्देश्यले त्यही सीमापारी रुपैडिया बजार छ, खुल्ला सीमा भएको कारणले गर्दा त्यहाँ 500-700मा पाउने कुर्ता सुरुवाल तपाईँहरू नि 2000-2500मा बेचिराख्नुभएको त उदाहरणहरू त छन् नि।
हामी कहाँ
तपाईँ एउटा व्यवसायी निकै लामो समयदेखि पुर्खौँदेखि तपाईँ यहाँ व्यापार व्यवसाय गर्दै आउनुभएको छ र जुन कि अहिले तपाईँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष, त्यसभन्दा पहिला पनि कार्यकालहरूमा बस्दै आउनुहुन्छ, सदस्यदेखि लिएर अध्यक्ष हुनुभएको छ, त्यसलाई मनन गर्नुहुन्छ कि गर्नुहुन्न?
बिल्कुल मनन गर्छौँ। यो तपाईँको भ्रम मात्रै हो। कसैले चोरीबाट ल्याउँछ भने त्यसको गणना हुँदैन।
अध्यक्ष चाहिँ यो भरम होइन, म खुदै आफै पनि गएको छु।
अहिले होइन सर, यो रुपैडियाबाट तपाईँ माल ल्याउनु भयो, आफ्नो उपभोक्ताको नाममा भन्सारी गर्नु भएन भने स्वाभाविक सस्तो हुन्छ। त्यो हाम्रो व्यवसायीको गल्ती छैन, त्यो राज्यको नीति नियम सिस्टमको गल्ती छ।
जस्तो कि त्यहाँ 700 पर्ने एउटा कुर्ता सुरुवाललाई तपाईँहरू 2200देखि 3500सम्म बेच्दाखेरि भन्सारले मात्रै त त्यति महँगो हुन्न होला नि त।
यस्तो छँदै छैन। यो तपाईँलाई चाहिँ त्यो कुरालाई ज्ञान नभएर हो कि यस्तो 100-200 रुपियाँको फरक हुने स्वाभाविक कुरा हो भन्सारले गर्दा, तर यो चाहिँ 500-800को फरक हुने कुरा छैन।
तपाईँहरू
क्वालिटी क्वान्टिटी यहाँको अलग हुन्छ, हामी क्वालिटी बुझ्दैनौँ अनि हामी सस्तो किन्छौँ।
क्वालिटी पनि तपाईँहरू लिएर आएर बेच्ने भने त त्यही इन्डियाकै माल त अनि भन्सार गर्ने बित्तिकै क्वालिटी वृद्धि हुने, भन्सार गरेन भने त्यो क्वालिटी लो क्वालिटी हुने, त्यस्तो पनि हुन्छ।
होइन, कारण छ, हामी यहाँ सीमाभित्रै छौँ, हामी नेपालमा छौँ।
के कारण? हजुर।
हामी तपाईँले कुनै क्वालिटीको माल दियौँ, त्यो भोलि रङ गइहाल्यो, त्यो मालको तौल कम हो, त्यो मालको चाहिँ क्वान्टिटी कम हो, क्वालिटी राम्रो भएन भने तपाईँ मसँग ल्याएर फालेर जानुहुन्छ। यसकारण मलाई एउटा इज्जतको चिन्ताले गर्दा हामी राम्रो क्वालिटी ल्याएको हुनाले पनि त्यो अलिकता फरक हुन सक्छ।
तपाईँहरू जो व्यापारीहरू त्यही इन्डियाको सियाराम ए बडा राम्रो छ भनेर बेच्नुहुन्छ, त्यही सियाराम त्यही छिमेकी मुलुक रुपैडियामा जाने भने सस्तो, तपाईँहरूकोमा 3 गुणासम्म हुन पनि आउँछ क्या अध्यक्ष। यसलाई तपाईँहरूले स्वीकार्न सक्नुपर्छ। त्यसपछि मात्रै तपाईँहरूसित तपाईँहरूका पसलहरूमा आम उपभोक्ताहरू बढ्थे होला। अब त चाडबाड पनि नजिकिँदैछ, नेपालीहरूको महान पर्व विजयदशमी, त्यसलाई तपाईँहरूले टार्गेट लच्चेर जो सीमापारी नजाउन् भन्नका लागि, आम उपभोक्ताहरू सीमापारी खरिद गर्न नजाउन् भन्नका लागि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले केही त्यस्ता रणनीतिक योजनाहरू लिएर आएको छ?
वास्तवमा तपाईँ राम्रो कुरा गर्नुभयो, तर यो सियारामको कुरा गर्नुभयो।
त्यो एउटा उदाहरण मात्रै भनेको।
सियाराम फ्याक्ट्री भनेको उसको 20 क्वालिटीको माल आउँछ अनि सियारामको डुप्लिकेट पनि आउँछ, तर हामी डुप्लिकेट नल्याएको हुनाले तपाईँलाई भ्रम परेछ। तपाईँ त्यो चिजको व्यापारी हुनुहुन्न, तपाईँले सियारामको नामहरू हेर्नुहुन्छ, हामी सियारामको क्वालिटी हेर्छौँ, त्यो सायद तपाईँलाई होला, एक पैसा पनि फरक छैन।
हो, त्यो आम उपभोक्तालाई बुझाउने जिम्मा तपाईँहरू जस्ता व्यवसायी र तपाईँहरू जो व्यवसाय गरेर बसिराख्नु भएको छ, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको नेतृत्व सम्हालिराख्नु भएको छ, त्यो जिम्मेवारी तपाईँहरूको हो कि होइन?
एकदम हो, एकदम हो। त्यो हामी सदा सर्वदा निर्वाह गरिरहेको छौँ। हामी निर्वाह नगऱ्यो भने यहाँको भन्सारको टार्गेट पुरा हुन्थेन, यहाँको राजस्वको टार्गेट पुरा हुन्थेन। अहिले 7.5% जुन जिडिपी नेपालको बढेछ त्यो बढ्ने थिएन, त्यो हाम्रो इमान्दारिताको प्रमाण हो। तर सरकारले हामी 17% जिडिपी बढाउन खोजेछौँ, साथले हामी खुसी भएका छैनौँ। मित्रौँ, जुन बेला द्वन्द्वकाल थियो त्यो बेला सरकारी निकायका चाहिँ अफिसहरू सदरमुकाममा आएको थिए, तर हाम्रो व्यापारी सदरमुकाममा आएको थिएन। त्यो बेला पनि हाम्रो व्यापारी त्यही जङ्गलमा त्यही गाउँमा बसेर राज्यको जिडिपी भर्नमा सहयोग गरेको छ। सायद त्यो सहयोग नगऱ्यो भने यो राज्य कहाँ जान्थ्यो।
त्यति बेला चन्दा पनि त दिनुभयो होला नि त, तपाईँहरू फेरि चन्दा दिएको भनेर खुल्ला खुल्ला भन्नुहुन्न।
यसकारण अब हामी व्यवसाय मान्छे धार्मिक काममा चन्दा दिन्छौँ, सामाजिक काममा चन्दा दिन्छौँ, राजनीतिक काममा चन्दा दिन्छौँ, कोही बिरामी हुन्छ दुखी हुन्छ त्यहाँ चन्दा दिन्छौँ, हामी त सब ठाउँमा दिन्छौँ। त्यही म कहिले काहीँ भन्ने गर्छु, व्यवसायी यस्तो नागरिक हो, नेपालको यस्तो स्वच्छ नागरिक हो कि उसले आफ्नो व्यवसाय आफै सुरु गर्छ, तर उसले जब पैसा कमाउँछ भने पहिलो राज्यलाई करको रूपमा दिन्छ, अनि समाजलाई दिन्छ, अनि चाहिँ तपाईँको धार्मिक संस्थाहरूलाई दिन्छ, अनि राजनीतिक संस्थालाई पनि आर्थिक सहयोग उनले पनि मौका मौकामा मागेको हुन्छ, अलिअलि त्यो पूर्ति गर्छ, अनि बल्ल अलिकति बाँचेपछि आफ्नो बच्चालाई लाग्छ।
तपाईँहरूले त्यत्रो ठाउँमा बाँड्ने पैसा, त्यत्रो ठाउँमा बाँड्ने पैसा त कहाँबाट त आम उपभोक्ताबाटै त उठाउनुहुन्छ होला त्यही सामान बेचेरै।
र त्यही व्यापारी मित्र, त्यही व्यवसाय होइन, त्यही व्यवसायी जब व्यापार उसको बिग्रिहाल्छ, त्यो व्यापारी बुढो भइहाल्छ, त्यो बेला सरकारले उसले जीवनभर तिरेको करमध्ये केही चाहिँ पनि फिर्ता गर्दैन।
हजुर।
एउटा कर्मचारीलाई त उसले चाहिँ पछि फिर्ता गर्छ, उसको चाहिँ दुनियाँभरिको टिए डिए के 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 मिलाएर, तर हामीलाई कुनै उसले हेर्दैन। यसकारण हामीले चाहिँ राज्यको सबभन्दा ठुलो चाहिँ सेवकको रूपमा हामी ठान्छौँ। यहाँको आर्थिक मेरुदण्ड हामीलाई भनेको छ, त्यो हामी जिम्मेवारी बुझ्छौँ कि राज्यको आर्थिक बढाउने हाम्रो काम हो। सायद यही कारण छ अहिले भन्सार टाइट हुनुपर्छ भनेर।
जस्तो कि अध्यक्षज्यू, म अलिकति अगाडिकै क्वेसनमा फर्केँ।
सर मेरो कुरा पुरा भएन, म
विजय दशमी आइरहेछ, आम उपभोक्ता छिमेकी रुपैडियासम्म गएर उपभोग्य सामानहरू खरिद नगर्नका लागि नेपाल उद्योग वाणिज्य सङ्घले त्यस्ता केही योजनाहरू, कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरू लिएर आएको छ कि आएको छैन कि जहाँ कि यहीँ आम उपभोक्ताले यहीँ आफ्नै ठाउँबाट सामान किन्न सकुन्, त्यो महँगो छैन है भनेर नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले केही गरेको छ?
ठिक छ सर, एउटा कुरा म तपाईँको जो अघि कुराको म जवाब भन्न चाहन्छु। तपाईँले जुन भन्यो व्यवसायीले नाफा कमाउँछ, हामीबाट उठाएर दिन्छ, यो सही कुरा हो। तर जति जिम्मेवारी हामीले निभाएको छौँ त्यो जिम्मेवारीको एउटा उदाहरण हो कि दिनको 3 लाख रुपियाँ भन्सार बढाइछ प्रतिदिन। त्यो हामीले भन्सार टाइट गर्नुपर्छ भनेर पटक पटक माग गरेको, न त के आवश्यक थियो।
जस्तो त्यसमा तपाईँ भन्सारको बढी कुराहरू गर्नुहुन्छ नि, केही समयमा भन्सार अलि टाइट पनि हुने र केही समयपछि बिस्तारै खुकुलो हुँदै जाने, व्यवसायीहरूको गोदाममा माल जब थन्केर बसिरहेको हुन्छ अनि कर्मचारी तन्त्रसित मिलेर प्रशासनसित मिलेर ए लौ न हजुर माल सबै गोदाममा भयो, बिक्री नै भएन, भन्सार टाइट गरिदिनु पऱ्यो, अनि आफ्नो माल बिक्री भइसक्छ अनि जे गरे पनि गर्नुहोस् भनेर छोडेको जस्तो लाग्छ।
हामी यही दुर्भाग्य हो यहाँका राजनीतिक दल, यहाँका प्रशासनिक, यहाँ तपाईँ जस्ता पत्रकारले यही दुर्भाग्य हो।
किन त्यसमा तपाईँ जस्ता व्यवसायीहरूको हक छैन?
तपाईँलाई हामीलाई व्यवसायीलाई हेर्ने जुन दृष्टिकोण छ, जबसम्म तपाईँ चेन्ज गर्नु हुँदैन तबसम्म राष्ट्रको विकास हुँदैन। आज हाम्रा युवाहरू व्यवसाय नगरेर विदेश पलायन भएछन्, किनकि त्यो राज्यको हेर्ने दृष्टिकोण व्यवसायीलाई राम्रो भएन।
तपाईँहरू जस्तै व्यवसायीहरूको
आज हाम्रो सन्तति आउने बच्चाले भन्सारमा व्यापार गर्दैन। भाइ किन व्यापार गर्नुहुन्न? किन हाम्रो सम्मान छैन। हामीलाई मात्र तपाईँको गोदाममा माल भरेपछि तपाईँ यो गर्नुहुन्छ, तपाईँले महँगो बेच्नुहुन्छ, तपाईँले नराम्रो क्वालिटी दिनुहुन्छ। यो यस्ता जुन यो एउटा जमानाको चाहिँ पुरानो सोच जबसम्म हामी चेन्ज गर्दैनौँ।
त मैले भने होइन, त आम सर्वसाधारण जनता र उपभोक्ताहरू जो तपाईँको पसलमा कपडा किन्न जानुहुन्छ या अन्य व्यवसायहरू विभिन्न थरीका व्यापार व्यवसाय गरेर बस्नु भएको छ, होइन भने त्यहीँ नजिकको पसल रुपैडिया सीमापारी दैनिक करोडौँको व्यापार हुने तपाईँहरूकोमा किन हुँदैन त? तपाईँहरूको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ, तपाईँ त्यसको अध्यक्षको हैसियतले तपाईँहरू त्यस्ता पहल कदमीहरू उठाउन र त्यता नजानलाई बेला बेलामा भन्सार टाइट भए जस्तो मात्रै देखिनु र अनि बिस्तारै खुकुलो हुँदै जाँदा तपाईँहरू किन चुप लाएर मौन बस्दैनुहुन्छ भन्ने कुरा हो।
हामीसँग मित्र यो अलिकता यो मित्र यो सर्वसाधारण यो मित्र यो वास्तव मित्र अर्थशास्त्री भएकोले बुझ्थ्यो, रुपैडियामा करोडौँको व्यापार हुन्छ भने हामी कहाँ 50 करोडको व्यापार हुन्छ।
त्यो मैले होइन, आम सर्वसाधारण जनताहरूको कुरालाई मैले यहाँ तपाईँको राखिदिएको यो टेलिभिजन सेटमा तपाईँ कार्यक्रममा भएको हुनाले।
हामी 4 जिल्ला हेर्छौँ यहाँबाट, जुम्ला, हुम्ला, मुगु, आछाम, बागलुवा जति होलसेल छ हामी यहाँबाट पुर्याइरहेछौँ।
चार जिल्ला भनेर।
तर जुन सानो यहाँका जुन लोकल प्रयोग गर्ने तपाईँ जस्ता जेन्टेल मान्छे छन् तिनी रुपैडिया जान्छन्। हाम्रो पहाडको मान्छे रुपैडिया जाँदैन, धेरै कम जान्छ। तिन जेन्टेल मान्छेलाई म के अनुरोध गर्छु भने तपाईँ नेपालको तलब खानुहुन्छ, तपाईँ नेपालको पैसा कमाउनुहुन्छ, अनि नेपालमा भन्सार लागेपछि 5 रुपियाँ महँगो छ त्यो सोचेर तपाईँले आफ्नो समय हेर्नुहुन्न, तपाईँले त्यहाँको क्वालिटी क्वान्टिटी हेर्नुहुन्न, तपाईँले आफ्नो त्यहाँ सम्मान हेर्नुहुन्न, अनि तपाईँ रुपैडिया जानुहुन्छ। यसकारण तपाईँले एउटा राज्यको जिम्मेवार नागरिक बनिदिनुहोस्। अनि हाम्रो कमी त हामी पक्कै पनि सुधार्छौँ, हाम्रो कमी हामीलाई भन्नु पर्यो।
तपाईँहरूको कमी छैन? तपाईँहरू व्यवसायीहरूको कमी कमजोरी पनि छैन भन्न खोज्नु भयो, छ कि छैन?
होइन, हाम्रो कमी कमजोरी त यो राम राज्यमा पनि केही न केही कमी कमजोरी संसारमा हुन्छ, तपाईँमा छ, हामीमा छ, कोमा कमी कमजोरी छैन। तर कमी कमजोरीलाई मान्छेले सुधार्नुपर्छ। हामी धेरै सुध्रिसकेका छौँ, हामी धेरै सुध्रिसकेका छौँ।
तपाईँहरू व्यवसायहरू सुधार्न एकदम तयार हुनुहुन्छ।
हामी क्वालिटी क्वान्टिटी राम्रो किसिमको माल, यहाँ सोरुम पहिला थिएन, अहिले सोरुम हामी बनाइरहेछौँ। तर मान्छेको दिमागमा जब यो भरिएछ सीमा पारी सस्तो छ, म
तपाईँहरू पनि बिग्रिनु भएर चाहिँ सच्चिँदै आउनु भएको छ, यसको मतलब।
होइन, हामी त कहिले पनि बिग्रेको थियौँ। हामी बिग्रे भए त यो 7.5% जिडिपी बढ्ने थिएन।
जस्तो कि अध्यक्ष
हामीलाई बिगार्ने भन्ने हामी मान्नै मान्दैनौँ। हामी सपर्छौँ, अरूलाई सपार्ने प्रयास गर्छौँ।
तपाईँ नेपाल उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको एक वर्ष भयो।
हो।
व्यापारीहरूका हकहितमा बुँदागत रूपमा मैले पनि सर र तपाईँले केही दिन अगाडि कार्यक्रम गर्नुभएको थियो, त्यसमा 23वटा बुँदाहरूमा सफलता हासिल भएको र 3वटा बुँदाहरूमा सफलता हासिल नभएको भन्नुभएको थियो। त्यसमा व्यवसायीहरूलाई एकदम हकहित हुने कामहरू के त्यस्तो गर्नुभयो 23वटा?
अब हकितको लागि भनेको सब व्यवसायीको हकितको लागि हो। यो यहाँ सफाइ अभियान थिएन, सफाइ फोहोर भयो भने यहाँ व्यापार हुँदैन। त्यो हाम्रो सोच। हामी नगरपालिकासँग भिडेर हरेक चाहिँ अहिले हाम्रो 55वटा चाहिँ हप्ता भइसक्यो, हामी हरेक शनिबार आफै गएर सफाइ अभियान चालु गऱ्यौँ। त्यो बेला नगरपालिकासँग 4 ट्र्याक्टर मात्रै थियो, 2028 सालमा 4 ट्र्याक्टर थियो, अहिले पनि चाहिँ 4 ट्र्याक्टर छ। भर्खर धवलजी आएर 2 ट्र्याक्टर बढेको छ। अहिले भर्खर हिजो आग लागेको छ, त्यो आग लागेमा दमकल आधा पौन घन्टा लेट आयो, सायद त्यो दमकल तुरन्त आइदिए भए त्यसको हाम्रो व्यापारीको 5 जनाको आग लाग्ने थिएन। त्यसमा अलिकति राज्यले जबसम्म हाम्रो कर त पहिला हामी 20-30 रुपियाँ दिन्थ्यौँ, अहिले हामी 20,000 रुपियाँ नगरपालिकामा जम्मा गर्दैछौँ। हामी एउटा सानो घर बनाउँछौँ, 20,000 रुपियाँ त्यो चाहिँ नक्सा बादमा दिन्छौँ। पैसा त कर बढ्यो तर हामी सुविधा पाएनौँ। यस्तै राज्यले हामीसँग चाहिँ हाम्रो टार्गेट त बनाए, भन्सारले राजस्वले सबै टार्गेट बनाए, तर त्यो सुविधा हामी दिएन। त्यही सुविधा पाउनको लागि हामीले पटक पटक भन्छौँ भन्सार टाइट हुनु पर्यो। किन भन्सार टाइट भए यहाँको व्यापार बढ्छ, व्यापार बढ्यो भने यहाँको राष्ट्रको ढुक्टी बढ्छ। हामी ढुक्टी बढाउने सपुत भएको नाताले हामीलाई यो चिन्ता हुन्थेन भने हामी रुपैयाँ टाइट गर्ने मेरो के त्यो त सरकारको टेन्सन हो, यो त राज्यको टेन्सन हो, हामीले व्यवसायको टेन्सन। हामी पनि गएर रुपैयाँमा दोकान खोल्न लगाइदिन्थे कि रुपैयाँमा के हामीलाई भगाइदिन्छ, दोकान खोल्दैन। तर होइन, हामी यही ठाउँमा विकास गर्नुपर्छ, यही ठाउँको जिडिपी बढाउनुपर्छ, यही ठाउँको चाहिँ यहाँको उपभोक्तालाई हामी यहीँ चाहिँ रोक्नुपर्छ भनेर हामीले व्यापार व्यवसाय राम्रो होस् भनी भन्सारलाई टाइट गर्न लगायौँ। त्यो पनि वास्तवमा अरू जिल्लाभन्दा यहाँ एकदम राम्रो भयो। अनि त्यो राम्रोको परिणाम के भयो भने दिनको 3 लाख रुपियाँ भन्सार बढ्यो, यहाँको व्यापार बढ्यो। अर्को कुरा उद्योगलाई विद्युतको समस्या थियो, त्यसमा हामी लाग्यौँ। फेरि विभिन्न चरणमा सरकार निकायसँग चाहिँ यो ट्याक्स सम्बन्धी तालिम यो हामी दियौँ। रोजगार मेला अहिलेसम्म भएको थिएन, हामीले रोजगार मेला गऱ्यौँ। त्यसमा चाहिँ यहाँका उद्योगीहरू र चाहिँ यहाँका चाहिँ त्यो कामदार केटाहरू, नयाँ नयाँ युवाहरू त्यसलाई चाहिँ ल आपसमा गएर विदेश जान्छन् र यहाँको बढी फ्याक्ट्रीमा हामी अध्ययन गऱ्यौँ, त्यहाँ इन्डियन कामदार बढी छन्, त्यो नहोस् भनेर हामीले रोजगार मेला महासङ्घको चाहिँ सहकारमा लगायौँ। त्यसमा 350 जनाले उसको लाभ पाए, त्यहाँ अन the spot जब पाए।
हजुर।
अनि चाहिँ त्यो सकेपछि हामी राष्ट्र ब्याङ्क अहिले भर्खर समस्या आयो, हामीले चाहिँ एउटा ब्याङ्कबाट पैसा लिएछौँ, करोडौँ रुपियाँ लगानी गरेर हामीले चाहिँ फ्याक्ट्री लगाएका छौँ। ब्याङ्कले 81 ब्याज बढायो, हाम्रो आम्दानीको स्रोत त त्यही छ। अचानक ब्याज बढाएपछि त्यो उद्योगलाई हामी कसरी राख्ने? अहिले दुर्भाग्य छ, 687 करोड अरब रुपियाँको हामी पैठारी छ, अनि 67 चाहिँ अरबको मात्रै हाम्रो निकासी छ। हामी कहाँबाट भारू पैसा ल्याउने? अहिले भारू पैसाको समस्या छ, राष्ट्रले पनि भारू पैसा कहाँबाट दिने? भारू पैसा त डलरमा किन्नुपर्छ। यसकारण हामी व्यवसायीहरूले जबसम्म उद्योगको विकास गर्दैनन्, जबसम्म यो सरकार त्यो रेमिटान्सहरूलाई पाएर खुसी हुन्छ, तबसम्म देशको विकास हुन्न। हाम्रो युवाहरू 25 वर्ष उमेरसम्म यहाँ युवा बन्छन्, जब उनलाई पैसा कमाउने र चाहिँ उनले यो राष्ट्रको विकास गर्ने, यो नेपाल आमाले केही मागेको हुन्छ, त्यो बेला तिनले 2, 4, 5 हजार 10 हजार बढी पाएर विदेश जान्छन्। फेरि सारा जवानी सारा उमेर त्यहाँ खतम गरेर फेरि बुढेसकाल भत्ता खानको लागि यहाँ आउँछन्। त्यसले कहाँबाट देशको विकास हुन्छ? त्यो हामी के चाहन्छौँ भने हामीले यहाँ उद्योगको विकास गरौँ। नेपालमा हामीले उद्योग नगरी राखौँ, त्यसको लागि हामीले रिजम मार्फत
जस्तो कि केही समय अगाडि नै नेपाल सरकारले औद्योगिक क्षेत्र स्थापनाको लागि बाँकेको नौबस्तामा औद्योगिक क्षेत्र स्थापना गर्ने भनेर आफ्नो कार्यहरू सञ्चालन गरिरहेको छ, हेरेको छ, अब गएको छ, त्यहाँ सुरु होला केही समयपछि। के तपाईँहरू व्यवसायहरू त्यहाँ सन्तुष्टि हुनुहुन्छ?
हुन्छ। बिल्कुल सन्तुष्ट छौँ, किनभने जबसम्म उद्योगको ठाउँ राम्रो हुँदैन, उद्योगमा आन्दोलन नहोस्, उद्योगमा राजनीतिक नहोस्, र जुन अघि मैले भने चाहिँ युवाहरूलाई अहिले यहाँ हामीले एउटा रिजमको मार्फतबाट, युवा स्वरोजगारको मार्फतबाट धेरै पैसाहरू दिएछौँ, विभिन्न धितो। त्यो पैसाबाट अहिले 20-20 जनाको महिलाहरूले, जुन गाउँको महिलाले च्याउ खेती गर्छन्, त्यसमा करोडौँ रुपियाँ कमाएछन्। अहिले तरकारी खेतीको हामी प्रशस्त मात्रा बनाएछौँ। पहिला हामी तरकारी भारतको भरमा थियौँ, सीमा पारी, अहिले हामी 90% तरकारी त चाहिँ मगाउँदै मगाउँदैनौँ। सिमेन्टहरू हामी मात्रै भारतबाट आएको सिमेन्ट युज गर्थ्यौँ, अहिले 90 कि 95% हामी नेपालकै सिमेन्ट युज गर्छौँ। यो हाम्रो प्रयास हो, यो हाम्रो मिहिनेत हो।
अध्यक्षज्यू, ट्रकमा ट्रकका ट्रक भरेर तरकारीका ट्रकहरू रुपैयाबाट नेपालगञ्ज आउँछन्, देखिन्छ।
सिमेन्टको
तरकारीको तपाईँ यहीँ निर्बल छौँ भन्नुहुन्छ, कसरी छ?
होइन, तर तरकारीको तपाईँलाई अध्ययन गर्नुहोस्, तपाईँ तरकारी धेरै उल्टा टमाटर हामी पठाइरहेछौँ।
कसरी छ? मैले अध्ययन गरेको छु, मैले रिपोर्ट पनि गरेको छु अध्यक्ष, मैले रिपोर्ट पनि गरेको छु, म आफैले रिपोर्टिङ गरेको छु।
अब कुनै होइन, तपाईँले त्यो ट्रक आलु सालु हेर्नुभयो होला, यो कुनै ठाउँमा यो कुनै यस्तो त छैन
गोबी छ, सबै छ। रानी तलाउ सब्जी मन्डीमै अनलोड भएको छ तरकारी
होइन, सब तपाईँको बढीभन्दा कपुरकोटबाट आउँछ, दाङबाट आउँछ, हाम्रो गाउँबाट आउँछ।
आउँछ।
पहिला त केही आउँथेन, शून्य थियो नि। अहिले त हामी 80-90% आफ्नो निर्भर भयौँ।
हो भन्नु, पहिला केही थिएन, अब हुँदैछ भन्नुहोस् न। पहिला केही थिएन, बिस्तारै हामीहरू माथि आउँदैछौँ।
हाम्रो केराको खेती बढाएका छौँ, हामी सब्जी खेती बढाएका छौँ, हामी च्याउ बढाएका छौँ, हामी धेरै कुरामा अहिले आफ्नो।
हो।
तर यो नेपाल सरकारको जुन स्थायी जुन एउटा चाहिँ व्यावसायिक नीति नआएको हुनाले पनि हो, हाम्रो कोसिसमा कमी छैन। 81 ब्याङ्कको ब्याज बढ्यो, अनि त्यो खै कोही हाम्रो बोल्नेवाला, त्यो व्यापारी कसरी सफल हुन्छ? त्यो व्यापारीको टाट पल्टिहाल्छ त्यो ब्याज दिनेमा। उसलाई अरू लगानी चाहियो भने ब्याङ्कले लगानी दिइराखेको छैन। त्यस्तो अवस्था कसले गरिदिने? सरकारले दिने। हामीलाई भारू पैसा कसले दिने? सरकारले दिने। हामीलाई रा मेटेरियल लाउनलाई कसले दिने? सरकारले दिने। अहिले तपाईँको एक्जिम कोड लाग्यो। एक्जिम कोडमा एउटा व्यापारीले पेन नम्बर लिएको छ, त्यही व्यापारीले वाणिज्यसँग चाहिँ लिनु गरेर चाहिँ नम्बर लिएछ, त्यही व्यापारीले व्यापार सङ्घसँग निर्णय लिएछ, तैपनि एक्जिम कोड लगाइयो, ठिक छ, लगाइयो, स्वागत छ। अब एक्जिम कोडमा फेरि 10 लाख रुपियाँ चाहिँ तपाईँले ब्याङ्क ग्यारेन्टी चाहियो। एउटा व्यापारी 10 लाख रुपियाँ कहाँ ब्याङ्क ग्यारेन्टी राख्ने? हामी विरोध गऱ्यौँ, विरोध गरेपछि त 3 लाख भयो। आज 3 लाख रुपियाँ एक 10, 20, 50 हजारले व्यापार गर्ने मान्छेले सीमा पारी हामी कहाँ उत्पादन छैन, हामी अरू देशको भरमा छौँ, आखिर जिउ त पाल्नु पर्यो, चाहिँ यहाँ त जनता त पाल्नु पर्यो, केही न केही दुःख सुख जे भएर चाहँदा नचाहँदा पनि हामीलाई त्यहाँबाट ल्याएर यहाँ व्यापार गर्छौँ।
पर्यो।
त्यो बेला 3 लाख रुपियाँ कहाँ पाउँछ उसले चाहिँ, जब कि राज्यले उसलाई पेन नम्बर दिएछ तैपनि चाहिँ अब ठुला बडा त गरिहाल्छन्, तर सानो व्यापारी कसरी गर्ने भयो?
अच्छा।
त्यसको लागि हामी लडाइँ लड्दैछौँ। र हामी कहाँ बाटो साँघुरो हो, त्यो सदर लाइन भनेको त्यो मुटु हो, त्यो सदर लाइन विस्तारमा उद्योग वाणिज्य सङ्घ लाग्यो। त्यो इतिहासै कि 20 वर्ष भएको अहिलेसम्म लागेर असफल भएछ, तर हामी सुरु गऱ्यौँ, त्यसमा पनि हामी लगभग लगभग सफल छौँ। अहिले तोड्न सुरु भएछ, मान्छेले स्वफूर्ति त्यो बजारमा चाहिँ 5-5, 6-6 फुटको आफ्नो चाहिँ बरन्डा आफै खसालिरहेछ, एक पैसा पनि नगरपालिकाबाट लिइरहेको छैन। यो तपाईँको हामी सङ्घमा चाहिँ महासङ्घको भवानी राणा हाम्रो ठाउँको तिनलाई विजयी हामी बनायौँ, हाम्रो कृष्ण श्रेष्ठ हाम्रो पूर्व अध्यक्ष त्यसलाई हामी विजयी बनायौँ। अनि चाहिँ यो भारतीय बङ्गलादेश दूतावास आउँछन्, तिनलाई स्वागत कार्यक्रम गर्छौँ। अनि चाहिँ परराष्ट्र मन्त्रीजी आउनुभयो, प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीजी आउनुभयो। अनि हामी एक गाउँ एक उत्पादनलाई पनि धेरै महत्त्व दिएछौँ। अहिले एक्लै विस्तार योजना पुरानो बजार हो, त्यो पनि एक्लै विस्तार योजना अब हामी सुरु गर्नेछौँ केही दिनमा। अनि यो भन्सार, आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धानसँग व्यापारीको समस्याको विषयमा पटक पटक हामी कुरा गर्दैछौँ। योलाई कसरी चाहिँ अलिकता सजिलो होस्, सजिलो भइ पनि रहेको छ, सबै कुरा बिग्रेको छैन, तर हामी चाहन्छौँ यो राष्ट्रमा अझै मजबुती होस्। यसकारण भन्सार जस्तो हामीसँग रुपैयाँमा जानु भन्दैन, हामी जानुहोस्, माल ल्याउनुहोस्, तर जस्तो हामी भन्सार गराएर माल बेच्छौँ तपाईँ पनि त्यो कस्टम गराएर माल ल्याउनुहोस्। त्यो ल्याएपछि उहाँको हाम्रो रेट एउटै हुन्छ, अनि त्यो त्यहाँ जानु।
जस्तो कि अध्यक्षजी, तपाईँले एक वर्षको अवधिमा 23वटा कामहरूलाई सफलता हासिल गरेकोमा सरसर्ती हेर्दाखेरि भवानी राणालाई अध्यक्ष बनाइयो, त्यो पनि सफलता। एकजना केन्द्रीय सदस्य बनाउनु भयो, त्यो पनि सफलता।
प्रदेश नम्बर 5 म स्वयं भएँ।
विभिन्न राजनीतिक दलका नेताहरू आउनुभयो, उहाँलाई पनि स्वागत गर्नुभयो, त्यो पनि सफलतै हो व्यवसायीहरूको।
त्यो सफलतै हो, सबैको सहयोग चाहियो, सबैले आफ्नो कुरा हामीले सुनाउनु पर्यो। आज तपाईँको टिभी माउन्टेन मार्फत हामी बोल्दैछौँ, त्यो केही सोच छ त्यो सरकारको निगाहमा पनि जान्छ। सरकारले 5% कुरालाई मनन गर्यो भने त्यो हाम्रो विकास हुन्छ। त्यो हामी त त्यो अब हामी त कुनै राज्यको नीति बनाउने ठाउँमा छैन, हामी त दबाउमूलक संस्था हो, हामी दबाउ दिने हो। त्यो बोलाएर चाहिँ आमन्त्रण गरेर, निवेदन गरेर, उनीहरूको स्वागत सम्मान गरेर तिनलाई आफ्नो समस्या हामी सुनाउँछौँ। त्यो समस्याले राज्यको विकास पनि हुन्छ र तिनी पनि सबै कुरामा त विज्ञ हुँदैनन्, हाम्रो धेरै क्षेत्रमा हामी विज्ञ हुन्छौँ। त्यो कुरा हामी उहाँलाई सेयरिङ नगऱ्यो भने
जस्तो कि अहिले देश सङ्घीयतामा गइसकेपछि 5, 6 र 7 नम्बरको प्रमुख व्यापारिक हबको रूपमा नेपालगञ्जलाई लिइन्छ। यसमा तपाईँहरू व्यवसायीहरूको धारणा के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ, यसको विकासका लागि अझ के गर्ने सोच र सरकारलाई झकझकाउने त्यस्ता योजनाहरू के के छन्?
सबभन्दा पहिला जबसम्म यो चुनाव हुन्छ नि, चुनाव भइसकेपछि यहाँको प्रदेशको राजधानी हुनु पर्यो, बाँकेमा हुनु पर्यो, मेरो चाहना छ।
बाँकेमा भइसकेपछि जब प्रदेशको राजधानी हुन्छ भने उसले हेर्ने चाहिँ पुरा राज्य त होइन, उसले प्रदेश नम्बर 5 नै हेर्छ। त्यो प्रदेश नम्बर 5 हेरेपछि उसले आफ्नो भन्सारको सिस्टम, आफ्नो करको सिस्टम, यहाँको व्यवसायीको समस्या, त्यसलाई सबै समेट्ने काम गर्छ। त्यो बेला लाग्छ कि धेरै कुराहरूको सुधार हुन्छ। जस्तै नगरपालिका यो 20 वर्षदेखि चुनाव भएको थिएन, धेरै कुराहरू चाहिँ एकदम भताभुङ्ग थियो। तर अहिले नयाँ कार्य समिति आएर चुनाव भइसकेपछि केही न केही त सुधारको वातावरण सुरु नै भएछ। ट्र्याक्टर बढ्यो, सफाइ कार्यक्रम पहिलाभन्दा केही न केही बढेको छ, अझै डम्पिङ साइट खोज्दैछन्, नयाँ नयाँ योजनाहरू ल्याउँदैछन्। ठिक छ, ढिलो होला, 20 वर्षको बिग्रेको संरचना थियो, बिस्तारै बिस्तारैले ढिलो होला, तर कमसेकम काम त भइरहेछ। वडामा फोहोर भयो भने हामी वडा अध्यक्षलाई भन्न त सक्छौँ। त्यो दशा छ अहिले नेपालमा। त्यहाँ काठमाडौँमा बसेको मन्त्रीले पुरा राज्य हेर्नुपर्छ, त्यसलाई अप्ठ्यारो थियो।
जस्तो अब 20 वर्षदेखि हुन नसकेको स्थानीय तहको निर्वाचन सम्पन्न भइसक्यो, पहिलो र दोस्रो चरणको निर्वाचन सम्पन्न भइसक्यो, अब 2 नम्बर प्रदेशको पनि 2 गते सम्पन्न हुँदैछ। त्यस पछाडि सरकारले केन्द्र र प्रदेशको निर्वाचन पनि गर्ने भनेर मिति सार्वजनिक गरिसकेका छ। चुनाव हुनेमा दुई मत छैन। जुन स्थानीय तहको निर्वाचन भइसकेपछि अब देशमा केही परिवर्तन हुन्छ भन्ने कुरा तपाईँ व्यवसायीहरूलाई लागेको छैन?
बिल्कुल लागेको छ, तर यो जुन 5 नम्बर प्रदेश, जुन यो प्रदेशको संरचना बनाएको त्योबाट म सन्तुष्ट छैन। मेरो हिसाबले मलाई यो जुम्ला, हुम्ला, मुगु, आछाम, डोल्पा यो क्षेत्र हामीलाई चाहिएको थियो। हामीलाई त्यो पाल्पा, तानसेन, गुल्मी, चाहिँ बुटवल हाम्रो आवश्यकताको क्षेत्र होइन। हाम्रो क्षेत्र भनेको रोटी र बेटीको सम्बन्ध यो हो, तर हाम्रो क्षेत्रमाथि अन्याय भयो, हामीलाई यताको उता फालियो, त्यसको पनि म तपाईँको टिभी मार्फत विरोध गर्छु। जुनसँग हाम्रो सम्बन्ध छ, जस्तै म शाकाहारी व्यक्ति हुँ, हामी शाकाहारीसँग सम्बन्ध छ भने हामीलाई विभिन्न राम्रो प्रकारको मासु ल्याएर दियो भने त्यो मासुको महत्त्व के हुन्छ? मलाई त केही महत्त्व हुँदैन। अनि कुनै मांसाहारी मान्छेलाई तपाईँले मात्र त 20 किसिमको पनिर ल्याएर दिनुहुन्छ भने उसलाई महत्त्व हुँदैन। यस्तै हाम्रो महत्त्व यताबाट जोडेको थियो, त्यो हाम्रो लागि ठुलो दुर्भाग्य हो। त्यो अहिले पनि म तपाईँको मार्फत नेपाल सरकारलाई विचार गर्ने अवस्था हुन्छ भने विचार गरिदिनु हुन अनुरोध गर्छु। त्यो सायद चाहिँ हाम्रो रोटी र बेटीको सम्बन्ध त्यो राम्रो हुन्थ्यो।
जस्तो अध्यक्षज्यू, केही बेर अगाडि आगलागीका कुराहरू र नेपालगञ्ज उपमहानगरपालिकाभित्र एकदम छोटै अवधिमा 3 चोटि 4 चोटि आगलागी भयो। एकचोटि शिखर केबल उद्योगमा, त्यसपछि सिरियामा, त्यसपछि केएल रोडको खाद्य गोदाममा र हिजो मात्रै 5जना व्यवसायीहरूको सटरमा आगलागी हुँदाखेरि जस्तो दमकल किन्नको लागि तपाईँहरू जुन सिटी हल निर्माणको लागि जुन चर्चा थियो, प्रत्येक वर्ष महोत्सव पनि लगाउनुहुन्छ होइन, त्यो पैसा कटाएर योभन्दा कार्य समितिमा पनि केही पहिलो कार्य समितिले पनि अब सिटी हल होइन एउटा दमकल किनेर औद्योगिक सुरक्षा बललाई हस्तान्तरण गरौँ भन्ने कुराहरू चलिरहेको थियो। अहिले तपाईँको कार्यकाल आइसकेपछि त्यो के भइरहेछ? एउटा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले आफैले दमकल किन्न सक्छ कि सक्दैन, के छ?
नै ठिक छ, एउटा भनेको छ त्यो हात्ती किन्नु सरल हो, हात्ती पाल्नु कठिन हो। दमकल भनेको यस्तो चिज हो कि हर समय रेडी हुनुपर्छ। अस्ति आगा लाग्यो, पौन घन्टा दमकल रेडी आयो, दमकलले ढिलो गर्यो, त्यसको के भयो, 5 दोकान जल्यो। यसकारण दमकलको लागि हामीले सबै निकायबाट पत्र लिएर भारतीय दूतावासमा चाहिँ पठाएको। उहाँले चाहिँ योभन्दा अगाडि रञ्जित रेजी हाम्रो भारतीय राजदूत हुनुहुन्थ्यो, उहाँले आउने, उहाँले म अनुरोध पनि गरेको थिएँ। त्यही अनुसार हामीले चिठी पठाइसक्यौँ, त्यहाँ निवेदन हामीले पठाइसकेका छौँ कि त्यहाँबाट पाउनु नगरपालिकाको पनि सहमति गराएका छौँ एउटा दमकल। तर त्यो मार्फत भनेको नगरपालिकाको हुन्छ, त्यो जिम्मेवारी स्थानीय सरकारकै हो, नगरपालिकाको हो। हाम्रो काम चाहिँ हामी कोसिस गरेर कुनै पनि कुराको पूर्ति गरिदिने हो।
त्यो स्थानीय निकायको र नेपालगञ्ज उपमहानगरपालिका पनि त्यस प्रोसेसमा अगाडि बढेको भन्ने जानकारी प्राप्त भइरहेछ। मैले भन्न खोजेको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले एउटा दमकल किनेर औद्योगिक सुरक्षा बल भन्ने सशस्त्र प्रहरीले हेरिरहेको छ, उनीहरूलाई हस्तान्तरण गरेर जुनसुकै ठाउँमा पनि प्रहरीलाई दिइसकेपछि त रेडी अवस्थामा हुन्छ, जति बेला पनि सुचारू अवस्थामा हुन्छ। त्यो गर्न नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ सक्षम छ कि छैन, त्यसतर्फ पहल कदमीहरू चाल्न सक्छ कि सक्दैन भन्ने मेरो जिज्ञासा।
होइन, हामी संयम गरेर उसलाई फ्रीमा दिलाउँछौँ दमकल, हामी लागिरहेछौँ, हामी चाहिँ कोसिसमा छौँ। तर नगरपालिकामा यत्रो बजेट आइरहेछ, स्थानीय सरकार हो, कर उसले उठाउँछ पुरा बजारभरिमा, उसको दायित्व काम उसले गर्नु पर्यो। मेरो दायित्व काम त म गर्छु।
मैले भन्न
अहिले 100 वाहन हामी चलाइ नै रहेको छौँ, अब दमकल पनि हामी ल्याइदिने, हामी त कतैबाट व्यवस्था गरेर उसलाई जुटाइदिने काम हामी गर्ने कोसिसमा एक छौँ। अर्को जुन तपाईँले यो 10 बिघा सभागृहको विषयमा कुरा गर्नुभयो, त्यो सभागृह हाम्रो योजना, हाम्रो पूर्व अध्यक्षजीहरूले यत्रो मरेर लागेर त्यो 10 बिघा जग्गा नेपाल सरकारबाट क्याबिनेटबाट 50 वर्षको लागि लिजमा पाएको हो। त्यसमा हामी जुन ठुलो योजना छ, त्यो योजना भनेको व्यापक योजना हो।
त्यो 150 करोडभन्दा कमको योजना होइन।
कहिले पुग्छ त्यति पैसा तपाईँहरूसित?
त्यो योजनाको लागि भर्खर यसपटक अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूलाई सबलाई हामी चाहिँ एक राउन्ड भेटिसकेका छौँ। उहाँले यसपटक बजेटमा जसरी पनि हाल्छु भन्नुभएको थियो, तर केही कारणवश यो सरकार फेरेर पनि त्यो बजेट कुनै कारणवश आउन सकेन। त्यो बजेट आउँछ भन्ने हामी विश्वास राखेका छौँ। हामीसँग 1.5 करोड रुपियाँ त्यसको लागि हामी छुट्याएर त्यो राखे पनि छौँ, त्यो हामी खर्च पनि गरिराखेका छैनौँ। अन्य आम्दानी स्रोत गरेर अन्य चाहिँ सामाजिक काममा लगाइरहेको छौँ र त्यो पैसा खर्च गरिराखेका छैनौँ कि हामी त्यसमा काम गर्छौँ। अब त्यो काम गर्ने हामी दरखारमा छौँ, त्यसमा दुई मत छैन, केही न केही काम मेरो कार्यकालमा पक्कै पनि हुन्छ जस्तो मलाई विश्वास लागेको छ। तर यत्रो बजेट ल्याउने हामीसँग ताकत भएन। त्यो बजेट त नेपाल सरकारले नै दिनु पर्यो हामीलाई। यो ठाउँको विकासको लागि यहाँको हामीले कर तिर्छौँ, सबभन्दा बढी चाहिँ कर उठाउने यो त्यो टाप पोस्टमध्ये एउटा नाका यो नेपालगञ्ज जान्छ हाम्रोतिरबाट पैसा, अनि हाम्रो काम विकासको लागि नआउने भनेको त्यो चाहिँ दुर्भाग्य हो। अब मलाई लाग्छ यो प्रान्तीय सरकार भइसकेपछि पक्कै पनि यो सरकारले यताबाट चाहिँ विकासको काम अब गर्छ जस्तो मलाई लाग्छ। यसकारण हामी पनि विश्वासमा छौँ। अब यो चुनाव सकेपछि प्रान्तीय सरकार हुन्छ, उसलाई हामी दबाउ दिन्छौँ, कहाँबाट चाहिँ जसरी भए पनि त्यसको चाहिँ सिटी हल निर्माणको लागि उसले बजेट छुट्याइदिनुपर्छ। अब हामी मेला गर्छौँ, मेलामा 10 देखि 50 लाख रुपियाँ कमाउँछौँ। हामीसँग चाहिँ महिनाको 3 लाख रुपियाँ चाहिँ तपाईँको कर्मचारीले दिनुपर्छ, तलब खर्च हुन्छ, कुनै आम्दानी त हाम्रो होइन, त्यो आम्दानीको ठाउँ व्यापारसँग पनि होइन, त्यो त सेवामूलक संस्था हो। यसकारण हामी त्यहीमा चाहिँ सीमित रहेर काम गर्छौँ। जस्तै हाम्रो सौवाहन चल्दैछ, सौवाहन बिग्रेको थियो, भर्खर हामी बनाएर त्यसलाई बजारमा गुडाइरहेछौँ। यस्तै यस्तै हामीहरू काम चाहिँ पटक पटक कुनै कहाँ आगो लाग्यो भने त्यसलाई आर्थिक सहयोग पनि हामी गर्छौँ, कुनै ट्रेनिङ प्रोग्राम भयो भने त्यसमा पनि हामी खर्च गर्छौँ। त्यो हामी खर्च गर्ने र सिओ यहाँबाट बनाएर त्यो सिओबाट कमाउने पैसा हामी मात्रै हो। त्यो पनि अहिले के भइरहेछ, भारतीय व्यापारीलाई केही समस्या पऱ्यो भने भारतीय दूतावासले तुरन्तै हेरिदिन्छ, यहाँको व्यवसायले समस्या पऱ्यो भने त्यो बिचरा कराइरहन्छ, छिटो उसको कामै हुँदैन। अहिले चाहिँ त्यो हाम्रो जडीबुटीहरू, यहाँ जडीबुटी प्रशोधन केन्द्र यहाँ छ, जडीबुटीको हब भनेको नेपालगञ्ज हो।
जस्तो मैले अध्यक्ष अघि कुरा गर्दै थिएँ, मैले 5, 6 र 7 को मुख्य व्यापारिक केन्द्रको रूपमा नेपालगञ्जलाई हेरिन्छ। जडीबुटीको पनि बजार नेपालगञ्ज नै हो, जुन तपाईँको अहिले प्रदेश छुट्टिए पनि सुदूरपश्चिमको अछाम, बाजुरा, दार्चुला, मध्यपश्चिमको या 6 नम्बर प्रदेशको भनौँ कर्णाली अञ्चल पुरै जडीबुटीको खाने, त्यसलाई तपाईँहरू जस्ता व्यवसायहरू मिलेर एउटा व्यापारी उद्देश्यले जुन प्रशोधन केन्द्र हाम्रो यहीँ खोल्न सकिँदैन, त्यसप्रति तपाईँहरू व्यवसायहरू अग्रसर किन नभए?
बिल्कुल बिल्कुल एकदम बिल्कुल खोल्न सकिन्छ। त्यही त राज्यले लगानी गर्नु पर्यो।
मैले भनेको राज्यले लगानी लगाएन, तपाईँहरू लगाउन सक्नुहुन्छ सक्नुहुन्न?
लगानीको बात होइन, हाम्रो लगानी भनेको सानो होइन। जस्तै हामी पनि चाहन्छौँ कि हामी पानी बेच्दैनौँ, हामी विद्युत बेच्न चाहन्छौँ, हामी टमाटर बेच्दैनौँ, हामी टमाटरका सुप बेच्न चाहन्छौँ, हामी आलु बेच्दैनौँ, आलुको चिप्स बेच्न चाहन्छौँ, हामी जडीबुटी बेच्दैनौँ, जडीबुटीका औषधि बेच्न चाहन्छौँ। तर
हामी यहाँबाट बोरामा पठाउँछौँ, उताबाट सिसीमा ल्याएर किन्छौँ हामी।
सिसीमा आउँछ, त्यो हामी सिसी बेच्न चाहन्छौँ, अनि मात्र हामी मजबुत हुन्छौँ। हामी त पर्यटक यत्रो चाहिँ पर्यटकको सम्भावना बोकेको क्षेत्र हो, प्राकृतिक सौन्दर्यले हामी भरेछौँ। तर के हो, जस्तो एउटा हिरनको भित्र कस्तुरी हुन्छ, तर अरू ठाउँमा कस्तुरी खोज्दै हुन्छ, त्यही दशा हाम्रो छ। सब हामीसँग छ, तर हामी प्रयोग गर्न सकेका छैनौँ।
हस् त, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, समय र संवादका लागि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष नन्दलाल वैश्यजीलाई धन्यवाद दिन्छु।
धन्यवाद छ ल सबलाई धेरै धेरै धन्यवाद, बोलाउनु भयो यसको लागि धन्यवाद छ।
आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको मध्यपश्चिम क्षेत्रीय प्रसारण केन्द्रबाट तपाईँहरू यति बेला कार्यक्रम अर्थ संवाद हेर्दै हुनुहुन्थ्यो। आजका लागि बिदा दिनुहोस्, अर्को साता पुनः भेट्ने बाचाका साथमा बिदा हुन्छु। नमस्ते।
नमस्ते।